तपाईँ है। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, मलाई लुकाइदिनुहोस् प्रभु, मेरो योग्यता, मेरो क्षमता, म केही कुरा पनि भर नपर्न सकौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्, मेरो कमजोरीमा तपाईँको बल सिद्ध भएको होस् प्रभु। तपाईँको सामर्थ्यले मेरो कमजोरीलाई जितिएको होस्। मेरो भन्ने शब्दहरूको अभावलाई तपाईँले पुरा गरिदिनु भएको होस् प्रभु। तपाईँको सामर्थ्यले जितेको होस्। कसरी भन्नुपर्ने म जान्दिनँ प्रभु, तर तपाईँ जान्नुहुन्छ। आजको दिन हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको नाउँलाई महिमा भएको होस्। येशू तपाईँको नाउँ, आमेन, हालेलुया। हुन्छ, आज हामी अधिकारको बारेमा सिक्नेछौँ। के को बारेमा अरे? अधिकार गर्नु भन्ने बारेमा हामी सिक्नेछौँ। जति सुन्नुभयो अघि है, तर त्योभन्दा डिफ्रेन्ट हामी अधिकारको बारेमा सिक्नेछौँ। हामी कसरी अधिकार गर्नुपर्ने रहेछ है। हुन्छ, हामी सिक्नेछौँ ल। पर्खिनुहोस् है त। म तपाईँलाई पढिदिन्छु। पत्रुसको दर्शन छ है, जहाँ चाहिँ पत्रुसले दर्शन देखेका थिए। प्रेरित 10:9 तपाईँले लेख्न सक्नुहुन्छ, अधिकार गर्नु है टपिक्स, आजको टपिक्स यसै लेखेको छ। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो प्राय 12 बजेतिर पत्रुस प्रार्थना गर्न घरको पौसीमा उक्ले। तिनी भोकाएर तिनले खान मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए र तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारैतिर बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गी थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ, मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र, अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। तीन पल्टसम्म यस्तो गरेपछि तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। हालेलुया। है, म तपाईँलाई भन्न चाहन्छु, आज हामी अधिकारको क्षेत्रमा हामी बढ्नुपर्छ। हालेलुया। हिजोसम्म परमेश्वरले हामीलाई घोषणा गर्ने कुरामा लानुभयो, ठिकै छ, परमेश्वरलाई धन्यवाद है। तर अब हामी अधिकारको क्षेत्रमा हामी लम्किनुपर्छ। हालेलुया। जसै पत्रुसलाई भन्नुभयो है, परमेश्वरले तीन पटकसम्म भन्नुभयो, उठ अनि मारेर खा। हामीले धेरै दुःख गरेका होलाौँ, तर पनि अबको दिनमा परमेश्वरले फेरि पनि मण्डलीलाई भन्दै हुनुहुन्छ, उठ, त्यो लेभलबाट अब त के गर, उठ। मलाई पनि यो भन्न गाह्रो परिरहेको थियो, प्रभु यो मैले काम गरेकै छुइनँ, यस्तो कामहरू मैले कसरी मान्छेको बिचमा गएर भन्नु, अब फेरि तेरो लेभललाई उठा, तेरो कुराहरू बढा भनेर कसरी भन्नु, अब तँ त्यही लेभलमा नबस, त्यो लेभलदेखि उठ भनेर म कसरी भन्नु। तर परमेश्वरले भन्न लाउनु भएको कुरा चाहिँ हामीले भन्नै पर्ने रहेछ। जस्तै पत्रुसले भनेनन्, तब तीन पल्टसम्म नभन्दाखेरि स्वर्ग के भयो, त्यो कुरा उठेर फेरि माथि गयो। हेर्नुहोस्, त्यही भएर आज हामीले तपाईँले धेरै कुराहरू गर्नुभएको छ, म तपाईँलाई धन्यवाद भन्छु, मैले पनि गरेको होला, तर आज हामी यो कुरादेखि अझै हामी अर्को माथिको लेभलमा उठ्नुपर्छ। बाइबलले भन्छ उठ, पत्रुसलाई के भन्नुभयो परमेश्वरले? उठ भन्नुभयो। आज हामी उठ्नुपर्छ। परमेश्वरले हामीलाई के गर्नलाई बोलाउनु भएको छ? उहाँले हामीलाई अधिकार गर्नलाई बोलाउनु भएको छ। के गर्नलाई बोलाउनु भएको छ अरे? अधिकार गर्नलाई बोलाउनु भएको छ। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्न सक्नुहुन्छ, ए खोल्नुहोस्, निकालिदिनुहोस् त, उत्पत्ति 1:27 र 28 निकाल्नुहोस् त, 26 देखि 28 सम्म पढ्नुहोस् त, के लेखेको रहेछ। भेटाउनु भयो? पढिदिनुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ।
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
हेर्नुहोस्, परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ। कसको स्वरूपमा अरे? तपाईँ र हाम्रो डिएनए चाहिँ उहाँकै स्वरूपमा बनिएको। अनि उहाँले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो है, तिमीहरू फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ र पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ। हालेलुया। उहाँले हामीलाई अधिकार गर्नको लागि बोलाउनु भएको छ। हेर्नुहोस्, उहाँले हामीलाई अधिकार गर्नको लागि बोलाउनु भएको छ। अनि अब चाहिँ तपाईँ र हामी त्यो अधिकारको क्षेत्रमा बढ्नुपर्छ प्रियहरू है। हिजोसम्म होला हामीले अरू नै कुरा गऱ्यौँ होला है, तर आज अबको दिनदेखि उसो तपाईँ र हामी मण्डली चाहिँ अब अधिकारको क्षेत्रमा बढ्नुपर्छ। त्यो अधिकारलाई हामीले पोजेस गर्ने कुराहरू गर्नुपर्छ है। के गर्ने? त्यसलाई अधिकार गर्नुपर्छ। त्यसलाई भएका कुराहरूलाई जुन परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा किन बनाउनु भयो भन्दै गर्दा उहाँले चाहिँ हामीलाई अधिकार गरेको चाहनुहुन्थ्यो। अनि उहाँले हामीलाई अधिकार गर्नको लागि पृथ्वीमा पठाउनु भएको छ। अनि हामीले चाहिँ प्रियहरू अधिकार गर्नुपर्छ। अनि उहाँले चाहिँ तपाईँ र हामी चाहिँ डराउनु हुँदैन है। कतिचोटि हामीलाई डर लाग्छ कि बा परमेश्वरले सहायता गर्नुहुन्न कि बा। तपाईँ बाहिर घाट, अस्ति मैले निशान भाइलाई सोध्दै थिएँ क्वेसन, तपाईँ बाहिर जानुभयो भने नि मान्छे घाँटी काटिरहेको देख्नु भने त के भन्नुहुन्छ? देखेर के गर्नुहुन्छ? घाँटी काटिरहेको देख्यो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? डराउनुहुन्छ हो कि होइन? हेर्दै गर्दा हामी डराउँछौँ। घाँटी यसरी मुटो समातेर घाँटी के गर्दैछ? रेट्दैछ। तपाईँलाई कस्तो लाग्छ? एक धुन महिनाको त्यसो देख्नु के हुन्छ? होसले ठाउँ छोड्छ, हो कि होइन? हो कि होइन भन्नुहोस् न? होसले ठाउँ छोड्छ नि त। हिँडिरहेको बेला के देख्यो? टाउको समातेर घाँटी हेर्दैछ। म डराउँछु हो कि होइन? तर त्यो दृश्यलाई परमेश्वरले हेर्दै गर्दा के परमेश्वर डराउनुहुन्छ होला? डराउनुहुन्छ? डराउनुहुन्न। मैले कसो सोध्दै थिएँ भाइलाई, के परमेश्वर डराउनुहुन्छ होला भाइ? उसले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो डराउनुहुन्न दाजु। हेर्नुहोस्, परमेश्वर चाहिँ डराउनुहुन्न भने चाहिँ त्यही परमेश्वरको स्वरूपमा हामी बनिएको व्यक्तिहरू हो। आज उहाँले चाहिँ हामीलाई त्यो अधिकार गर्नलाई उहाँले उठ्नु भन्दै हुनुहुन्छ। हालेलुया। आज हामी अधिकारको क्षेत्रमा हामी अधिकार गर्नुपर्छ प्रियहरू। जुन कुराले परमेश्वरले मेरो लागि राखिदिनु भएको छ नि, त्यो कुरालाई मैले जित्नुपर्छ। के गर्नुपर्छ अरे? जित्नुपर्छ। त्यो कुरालाई मैले अधिकार गर्नुपर्छ। जब म अधिकार गर्छु, परमेश्वरले मलाई अधिकार गर्न सृष्टि गर्नुभएको हो नि त, हो कि होइन? मलाई अधिकार गर्नलाई बोलाउनु भएको। जब परमेश्वरले भूमिलाई श्राप दिनुभयो है, हामी यहाँ हेर्छौँ कि आदमलाई परमेश्वर अधिकार गर्नलाई बोलाउनु भएको थियो, तर आदमलाई बोलाउनु भए तापनि ती जानवरहरू, ती भएका जति पनि परमेश्वर उसको लागि बनाउनु भएको थियो, तीले सृष्टिकर्तालाई चिनेकै थिएनन् प्रियहरू। आज तपाईँको जीवनमा यो सबै कुरा चाहिँ परमेश्वरले हामीलाई अधिकार गर्न दिनुभएको, तर यो थोकहरूले तपाईँलाई नचिनेको होला, आदमलाई अस्तै नचिनेको होला। अनि के भयो ऊ? हामी हेर्छौँ है, परमेश्वरले आदमलाई तिनीहरूको नाम राख्नलाई लिएर जानुहुन्छ। जब उसले नाम राख्दै गरेको हुन्छ, ती सबै कुराले उसको अधिकार मान्छ। अनि मान्दै गर्दा थाहा हुन्छ यसको हाम्रो माथि चाहिँ कसको अधिकार छ, यसको अधिकार छ। अनि सबै कुराहरू चाहिँ आदमको वशमा आउँछ। तर आदमको वशमा आएपछि जब आदमले गल्ती गर्छ, त्यो कुरा चाहिँ कसको वशमा जान्छ? शैतानको वशमा जान्छ। किन? सबै कुराद्वारा केद्वारा बनाइएको थियो? भूमिद्वारा बनाइएको थियो। केद्वारा बनाइएको थियो अरे? भूमिद्वारा बनाइएको थियो। जब परमेश्वरले भूमिलाई श्राप दिनुभयो तब के भयो? भूमि श्रापित भयो अनि अधिकार खोसियो। हेर्नुहोस् है, यसरी लेखेको छ। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका प्राणीहरू, उत्पत्ति 1:24 यसरी भन्छ, अनि पृथ्वीले अनि परमेश्वरले भन्नुभयो जात जातका प्राणीहरू अर्थात् जात जातका पशुहरू, घर चर्ने जन्तुहरू, जात जातका वन पशुहरू उत्पन्न गरोस्। हेर्नुहोस्, कसले उत्पन्न गरोस् अरे? कसले उत्पन्न गरोस् अरे? पृथ्वीले। कसले अरे? परमेश्वरले पृथ्वीबाट बनाउनु भएको थियो जात जातको पशुहरू सबै कुराहरू। जब परमेश्वरले त्यो कुरा श्राप दिनुभयो, आदमको अधिकारमा भएको कुराहरू खोसिएर गयो, हो कि होइन? आदमको अधिकारमा भएको कुराहरू खोसिएर गयो। तर जसै हामी हेर्छौँ कि आदमको अधिकारमा भएको कुराहरू खोसिएर गयो, अनि हामी के पाउँछौँ भने अनि सबै कुरा त परमेश्वरले चाहिँ सुरुमा हेर्छौँ कि परमेश्वरले आदमलाई अधिकार गर्न दिनुभएको थियो। के गर्न दिनुभएको थियो? अधिकार गर्न दिनुभएको थियो। केलाई अधिकार गर्न दिनुभएको थियो? आकाशका पन्छीहरू है, तल पृथ्वीमा भएका जन्तुहरू, जलमा भएका प्राणीहरू है, स्वर्गका कुराहरू सबै कुराहरू अधिकार गर्न दिनुभएको थियो। तर त्यो कुरालाई आदमले बिस्तारै अधिकार गर्दै जानुपर्ने थियो। के गर्नु पर्थ्यो अरे? बिस्तारै अधिकार गर्दै जानु पर्थ्यो। अब तपाईँलाई थाहा छ, एकदम धनाढ्य बाउको छोरालाई चाहिँ लेबर बनाएको कहिले थाहा छ तपाईँलाई? सुन्नु भएको छ? तर यहाँ हामी के हेर्छौँ, परमेश्वर चाहिँ एकदम सारा सृष्टिको मालिक, तर छोरा चाहिँ कहाँ छ? आदमको बगैँचामा गोडगाड गर्दैछ। किन त्यसो गर्दैछ? किनभने परमेश्वरले उसलाई एउटा सानो ठाउँमा राखेर के गर्दै हुनुहुन्थ्यो? सिकाउँदै हुनुहुन्थ्यो। के गर्न सिकाउँदै हुनुहुन्थ्यो? अधिकार गर्नलाई सिकाउँदै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? परमेश्वर त महान सृष्टिकर्ता हुनुहुन्थ्यो नि त, एउटा ठुलो धनी बाउ, तर उसको छोरालाई किन परमेश्वरले जब एउटा अदनको बगैँचामा लगेर राख्नुभयो? त्यही पनि के गर्न अरे? गोडगाड गर्नको लागि। के गर्न अरे भन्नुहोस् त? गोडगाड गर्नको लागि। यसको मतलब के थियो भन्दाखेरि त्यहाँ भएका मानिसहरूलाई, त्यहाँ भएका जातिहरूलाई है उसले कुराहरू सिकाउनु पर्ने थियो। ऊ पनि आफै अधिकारमा बढ्नु पर्ने थियो। आजको दिन हामी हेर्छौँ भने तर के भयो भन्दै गर्दाखेरि यो कुराहरू गर्दै जाँदाखेरि उसले चाहिँ अर्कै बाटो रोजेको हामी पाउँछौँ। त्यो कुरा नरोजेर अर्कै बाटो रोजेको हामी पाउँछौँ। सर्टकट बाटो रोज्यो। कसले अरे? त्यो दुःख गरेको चाहिँ कसलाई मन परेन? हावालाई मन परेन। कसलाई मन परेन अरे? त्यो सानो ठाउँमा बसेको है सृष्टिकर्ताको छोरा भएर हेपेको हो कि क्या हो, होइन? त्यो हावालाई मन परेन अनि उसले सर्टकट बाटो रोजिदिए। तर त्यो सर्टकट बाटो के भयो? उसको जीवनमा नाश आउने भयो। परमेश्वरले चाहिँ उसलाई अधिकारको छेउमा बिस्तारै बढ्न सिकाउँदै हुनुहुन्थ्यो, एउटा लेभलदेखि अर्को लेभल, अर्को लेभलदेखि अर्को लेभल। तर वात्तै हुत्तिएर ऊ जान, ऊ त गर्दै थियो, तर उसको श्रीमतीलाई त्यो कुरा मन परिरहेको थिएन। हेर्नुहोस्, कतिचोटि हाम्रो स्वभावहरू हुन्छ भित्रको, त्यो कुरालाई हामीलाई मन पर्दैन है, र यो स्वभावहरूलाई मार्नुपर्ने हुन्छ। जब हामी मार्छौँ अनि अधिकारको क्षेत्रमा पस्न थाल्छौँ। हेर्नुहोस्, अनि के भयो? बाइबलले भन्छ कि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले यो सृष्टिमाथि अधिकार गर्नलाई नियुक्त गर्नुभएको छ। तर जसरी आदमलाई बनाउँदै गर्दा त्यो सृष्टि भएका थोकहरूले, सृष्टिका थोकहरूले आदमलाई चिनेकै थिएनन्, हो कि होइन? आदमभन्दा पहिले संसारको थोक बनाउनु भएको थियो नि त, पछि आदमलाई बनाउनु भएको। तर जसै यीशु मर्नुभयो त्यो कुरालाई मलाई रिस्टोर गर्नुभएको छ प्रियहरू। अनि हाम्रो जीवनमा त्यो कुरालाई हामी अधिकार गर्न सक्छौँ, तर त्यो अधिकारको क्षेत्रमा बढ्नको लागि चाहिँ, त्यो अधिकारको क्षेत्रमा हिँड्नको लागि चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ है हामी पवित्रताको जीवन चाहिँ जिउनु पर्छ। जसै इजरायलीहरू कहाँ गए? प्रतिज्ञाको देशमा गए। कहाँ गए अरे? प्रतिज्ञाको देशमा गए। अनि प्रतिज्ञाको देशमा गइसकेपछि उनीहरूले अधिकार, प्रतिज्ञाको देशमा शत्रुहरू थियो कि थिएन? थियो कि थिएन भन्नुहोस् त? थियो नि। अब उनीहरूले अधिकार गर्नुपर्ने थियो त्यो देशमा गएर, हो कि होइन? त्यहाँ त झन् जायन्ट जायन्ट ठुल्ठुला शत्रुहरू थिए। अनि उनीहरूले हिम्मत हारेको भएदेखि चाहिँ त्यहाँ कति मानिसहरू यस्तो थिए जसले आफ्नो जीवनमा पवित्रताको जीवन नजिएको कारणले गर्दाखेरि कति कुलहरू नष्ट भएर गए।
हामी हेर्छौँ कि प्रकाशको पुस्तकमा लास्टमा गएर हामी हेर्छौँ कि एउटा कुलै छैन जसको कुल चाहिँ, जो चाहिँ यो दानको कुल। परमेश्वरले 12 इजरायल जातिलाई चुन्नुभएको थियो, तर के छ भन्दै गर्दा पछि गएर के गरे उनीहरूले? आफ्नो जीवनमा उनीहरूले छोड्नुपर्ने कुरा छोडेनन्, गर्नुपर्ने कुराहरू गरेनन्, उनीहरू पापमै टाँसिरहन चाहे। त्यही भएर उनीहरूले अधिकारको क्षेत्रलाई अधिकार गरेनन्। परमेश्वर जब भन्नुहुन्छ अधिकार गर्न उठ, तब उठ्नुपर्छ हरेक कुरा छोडेर। तपाईँ उठ्नु भएन भने पापमै टाँसिरहनु भयो भने चाहिँ अधिकारको क्षेत्रलाई अधिकार गर्न सक्नुहुन्न। हामीले खानेकुराहरू छोड्नुपर्छ, हामीले बोल्ने कुराहरू छोड्नुपर्छ, हाम्रो जीवनमा भएका कुराहरू हामीले छोड्नुपर्छ। बिस्तारै छोड्दै छोड्दै जानुपर्छ। तपाईँ सक्नुहुन्न होला, तर कोसिस गर्दै जानुपर्छ है। यदि हामी त्यो गर्छौँ भने नि हामी अधिकारको क्षेत्रमा हासिल गर्न सक्छौँ। हामी हेर्छौँ कि प्रतिज्ञाको देशमा पस्दै गर्दाखेरि किन एउटा कुल चाहिँ हरायो त है? मैले हेर्दै थिएँ है, किन एउटा कुल हराएको रहेछ भन्दै गर्दाखेरि त त्यो कुलले चाहिँ आफ्नै पापमा टाँसिरहेको कारणले गर्दाखेरि, आफ्नो ठाउँबाट उठ्न नचाहेको कारणले गर्दाखेरि है, आफू बढ्न नचाहेको कारणले गर्दाखेरि है, आफ्नो भएको कुराहरू छोड्न नचाहेको कारणले गर्दाखेरि, अनि ऊ चाहिँ हामी हेर्छौँ कि प्रकाश अन्त्यमा छैन ऊ कुल, ऊ। तर परमेश्वरले चुन्नुभएको चाहिँ कति हो? 12 कुल थियो नि, तर एउटा कुल कहाँ हरायो भन्ने कुरा हो है। अनि हामी हेर्छौँ कि परमेश्वरले चाहिँ साँच्चै नै हाम्रो जीवनमा काम गर्नुहुन्छ, तर त्यसको लागि चाहिँ त्यो अधिकार गर्नको लागि चाहिँ पहिले हामी उठ्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ अरे? उठ्नुपर्ने हुन्छ। अनि उठ्नको लागि चाहिँ तपाईँ र हामीलाई परमेश्वरले राख्नुभएको ठाउँदेखि बिस्तारै हामी त्यो क्षेत्रलाई हामीले अधिकार गर्दै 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 जानुपर्छ। हालेलुया। अनि तपाईँ र हामीले त्यो क्षेत्रलाई हामीले अधिकार गर्न सक्छौँ। परमेश्वर चाहिँ पर्खिराख्नु भएको छ है, परमेश्वर पर्खिराख्नु भएको छ, सारा सृष्टिले पनि पर्खिरहेको छ भन्छ। म तपाईँलाई रोमी 8:19-21 निकाल्नुहोस् त, के लेखेको छ त्यहाँ हामी थोरै हेरौँ। यहाँ हेर्नुहोस्, यसरी लेखेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले त होइन, तर इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा भनेर लेखिएको छ है। सृष्टि पनि के पाउँछौँ हामी यहाँ? के आर्तनाद गर्दैछ अरे, कहिले परमेश्वरका छोराहरू प्रकट हुन्छन्, कहिले चाहिँ परमेश्वरका छोराहरू त्यो लेभलमा आउँछन् जसले हामीलाई, हामी विनाशको बन्धनमा छौँ, यो बन्धनबाट हामीलाई छुटकारा गर्छन्। अनि त्यसको लागि चाहिँ तपाईँ हामी उठ्नुपर्छ प्रियहरू। जस्तै पत्रुसलाई भन्नुभयो उठ, पत्रुसलाई परमेश्वरले के भन्नुभयो? उठ। के हुँदै थियो उसको जीवनमा? उसले उसको जीवनबाट परमेश्वर ठुलो मिराकलको काम गरिदिनुहुन्थ्यो, तर परमेश्वरले अझै उसलाई अर्को लेभलमा लान चाहनुहुन्थ्यो। यदि हामी अझै नेक्स्ट लेभलमा बढ्न चाहन्छौँ भने चाहिँ हामी उठ्छौँ प्रियहरू। हालेलुया। हामी उठ्नुपर्छ। अनि बाइबलले भन्छ यदि तपाईँ र हामी अझै माथिल्लो लेभलमा बढ्न चाहन्छौँ हामी उठ्नुपर्छ है। तपाईँलाई मैले भनेको कुरा पनि बहुत मैले आफै पनि साहस जुटाएर हिम्मत जुटाएर तपाईँलाई मैले भनेको, म पनि भन्न सक्दिनँ जस्तो लाग्दै त्यो कुराहरू। मैले पनि तपाईँलाई बहुत साहस र हिम्मत जुटाएर भन्दैछु कुरा। हेर्नुहोस्, परमेश्वर तपाईँलाई र हामीलाई अधिकार गर्नलाई दिनुहुन्छ, तर कतिखेर दिनुहुन्छ? जब तपाईँ र हामी त्यहाँदेखि माथि उठ्छौँ। है। जब हामी हाम्रो परमेश्वरले दिनुभएको कुरामा माथि उठ्न थाल्छौँ नि, परमेश्वर त्यसै माथि उठाउनु हुँदो रहेछ है। एक दिन हाम्रो पापा, हामी सधैँ सरहरूले है सिस्टरहरूले मलाई गिजाइराख्नुहुन्थ्यो, कति तिमी परमेश्वरको कुराहरू अध्ययन गर्छौ, तिमी के गरेको यस्तो। अनि एक दिन के भएछ भने हाम्रो यहाँ परतिर तुलसी सर हुनुहुन्छ, एकदम खतरा खतरा हुनुभएछ। म वचन अध्ययन गरेर गीत परमेश्वरको वचन लगाएर बसिरहेको थिएँ। अनि मेरो डेस्कमा आएर सोध्नुभयो। अनि मैले उहाँलाई भने, दाजु के भयो? उहाँले भन्नुभयो मेरो यस्तो यस्तो भयो। अनि मैले प्रार्थना गरिदिएँ। उहाँको त ढाड दुख्ने बिमारी नै छ। अनि एक हप्ता जस्तोमा निको हुनुभएछ। अनि उहाँले अरूलाई पनि सुनाउनु भएछ। अनि एकजना सिस्टर हुनुहुन्छ त्यहाँ, अनि उहाँले भन्नुहुन्थ्यो है, मलाई आत्महत्या गर्न मन लागेको लागेको गर्छ, म के गर्नु? अनि मैले उहाँलाई भने म प्रार्थना गरिदिन्छु। अनि मैले प्रार्थना गरेपछि उहाँले के देख्नु भएछ अरे भने सपनामा, म उहाँको सपनामा गएँ। मैले तपाईँलाई म ठुलो हुनलाई भनेको होइन है, तपाईँले सुन्नुहोस्, यो कुराहरू परमेश्वरले गर्नुहुन्छ भनेर मात्रै भनेको मैले तपाईँलाई। अनि म उहाँको सपनामा गएँ अरे, अनि उहाँको डोरी मैले काटिदिएँ अरे है, उहाँको डोरी मैले काटिदिएँ अरे। उहाँले भन्नुभएको है, मैले भनेको होइन, तपाईँलाई बनाएर पनि भनेको होइन, उहाँले भन्नुभएको। सुजाता बानिया भन्ने हुनुहुन्छ, तपाईँ भेट्न सक्नुहुन्छ उहाँलाई। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँ दादा आज म मेरो सपनामा आउनुभएको थियो, तपाईँले मेरो डोरी काटिदिनु भयो, घाँटीमा लगाएको डोरी, अनि म आज कस्तो फ्री भएँ भन्नुभयो उहाँले है मलाई। अनि ठिकै छ, परमेश्वरलाई धन्यवाद। अनि तपाईँको हातमा त जादु छ। अनि मैले उहाँलाई भनेँ, हेर्नुहोस् अस्तिसम्म तपाईँले यीशुको बारेमा भन्दै हुनुहुन्थ्यो नि, त्यही यीशु हो तपाईँलाई निको बनाउनु, मलाई धन्यवाद दिनु, यीशुलाई धन्यवाद दिनुहोस्। ग्रहण गर्न चाहनुहुन्छ तपाईँ यीशुलाई ग्रहण गर्नुहोस्, यही यीशु हो। तुलसीदार पनि मैले भन्थेँ त्यतिखेर, यीशुलाई ग्रहण गर्नुहोस्। अहिलेसम्म जसको तपाईँ व्याख्या गर्दै हुनुहुन्थ्यो नि, बदनाम गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि तपाईँले निको बनाएको, निको बनाउनु उहाँ हो, म होइन। हेर्नुहोस्, जसै हामी परमेश्वरको वचनलाई आदर गर्न थाल्छौँ नि, उहाँले चाहिँ हामीलाई हरेक कार्यक्षेत्रमा उठाउँदै हुनुहुँदो रहेछ। तर उहाँलाई हामी जति आदर गर्छौँ, उहाँले हामीलाई उठाउनुहुन्छ। तपाईँ चाहे भातै किन नपकाउनुहोस्, तपाईँ सामान्य कामै किन नगर्नुहोस्। मैले तपाईँलाई अस्ति नै भन्दै थिएँ नि, भात पकाउँदै गर्दा पनि कसैको जाँड रक्सी खुने खाने आदत बदल्यो भनेर, त्यो रोहित थापाको श्रीमतीको गवाई सुनाएको मैले तपाईँलाई अस्ति। कसको भन्दै हुनुहुन्थ्यो होला, मैले तपाईँलाई उहाँको श्रीमतीको गवाई हो, मैले सुनेको थिएँ, तपाईँलाई भन्दै हो। हेर्नुहोस्, तपाईँ चाहे सानो ठाउँमा किन काम नगर्नुहोस्, जब तपाईँले परमेश्वरको कुरालाई मान्दै जानुहुन्छ नि, परमेश्वरले तपाईँलाई काम गर्दै जानुहुन्छ। अनि हामी हेर्छौँ कि यहाँ अहिले भन्दै थियो सृष्टि, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो। हेर्नुहोस्, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू कहिले प्रकट हुन्छ भनेर उसले इच्छा गर्छ। यसको मतलब ऊ स्वर्ग जानलाई होइन, उद्धार पाएर स्वर्ग जानलाई हो सृष्टि। यसको मतलब मान्छेको नाम भनेको होइन मैले। सृष्टि भनेको चाहिँ के हो? हावा, ढुङ्गा, पात सबै पर्छ, हो कि होइन? के भन्नुहुन्छ तपाईँ? सृष्टि भनेको के हो? होइन? सुन्नुहोस् है, म तपाईँलाई यो कुरा किन भन्दैछु। अनि यो कुराहरूलाई तपाईँ हामीले छुटकारा दिन सक्छौँ। यो कुराले चाहिँ तपाईँसँग मिलेर काम गर्छ। व्यवस्था 30 अध्याय पल्टाउनुहोस् त। हामी धेरै अगाडि एकजना उहाँ परतिर आन्टीकोमा गएको थियौँ, त्यतिखेर मैले किरण भान्जा र हाम्रो दाजुलाई पनि भन्दै थिएँ, म तपाईँलाई पढेर सुनाइदिन्छु। भिजिटिङमा गएका थियौँ हामी, उहाँलाई मैले सुनाउँदै त्यतिखेर हाम्रो पर आन्टी के पो भन्छ नाम मलाई आएन, हाम्रो निशान भाइ, निशान आछामी भाइको घरमा यहाँ यसरी लेखेको छ, व्यवस्था 30:19 आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवनै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चा जिउन सक। हालेलुया। हेर्नुहोस्, हामी करार गर्छौँ नि, हामी प्रतिज्ञा गर्दैनौँ? गर्छौँ गर्दैनौँ? गर्छौँ गर्दैनौँ भन्नुहोस् त। करार गर्दै गर्दा हामी के गर्छौँ? हामी सामान्य मान्छेलाई राखेर गर्छौँ अथवा मण्डलीको बिचमा गर्छौँ, तर परमेश्वरले चाहिँ करार राख्दै गर्दा स्वर्ग र पृथ्वीलाई राख्नु हुँदो रहेछ। केलाई अरे? स्वर्ग र पृथ्वीलाई गवाई राख्नु हुँदो रहेछ। यदि हामीले असल काम गर्छौँ भने नि के भन्छ भन्दाखेरि, पृथ्वीलाई म तिमीहरूको बिचमा साँची राख्छु कि मैले तिमीहरूलाई अघि जीवन र मृत्यु र आशिष साप राखेको छु, अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चा जिउन सक। हालेलुया। हामी कसरी जिउन सक्दो रहेछौँ? हाम्रो छोराछोरीको लागि पनि प्रोभिजन कहाँ राखेको रहेछ? जब हामी परमेश्वरको वचनलाई हामी मान्छौँ नि, परमेश्वरको वचनलाई हामी आज्ञा पालन गर्छौँ नि, त्यहाँनिर चाहिँ हाम्रो छोराछोरीको लागि, हाम्रो आफ्नै लागि पनि प्रोभिजनहरू राखेको रहेछ। किन? पृथ्वीले तपाईँलाई जुटाउन थाल्छ। कसलाई गवाई राख्नु भएको छ परमेश्वरले? पृथ्वीलाई। तिमीहरू यस्तो गर है, यस्तो गरेनौ भने चाहिँ हुँदैन, तिमीले गर्यौ भने चाहिँ हुन्छ। कसलाई गवाई राख्नु भएको छ परमेश्वरले? पृथ्वीलाई। पृथ्वीलाई गवाई राख्नुभयो भने अब पृथ्वी तपाईँको पक्षमा काम गर्न थाल्छ। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञाहरू मान्दै उहाँमा लीन बन्दै बाँचिरहौ, किनकि परमप्रभु नै तिमीहरूका परमेश्वर जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबले लाई दिन्छु भनी शपथ खानुभएको उहाँले तिमी देशमा उहाँले तिमीलाई दीर्घायु बनाउनुहुन्छ। हालेलुया। साँच्चै नै हेर्नुहोस्, आज हामीले परमेश्वरको वचन चाहिँ मान्यौँ भने नि हामीलाई मात्रै होइन, हाम्रो छोराछोरीलाई मात्रै होइन, आउने पुस्तालाई पनि उहाँले खुवाउनुहुन्छ। तर आज हामीले उहाँको वचनलाई चाहिँ मान्नुपर्छ। के गर्नुपर्छ अरे? हामीले चाहिँ परमेश्वरको वचनमा फोकस, परमेश्वरको वचनले चाहिँ के भन्छ, हामी कसो गर्दा चाहिँ सफल हुन्छौँ, त्यतातिर चाहिँ जानुपर्छ प्रियहरू। वचनले के भन्छ, न कि संसारले के भन्छ। संसारले त के भन्छ, त यस्तो गरिस् भने सफल हुन्छस्, त उस्तो गरिस् भने सफल हुन्छस्, छ नि भएन, विभिन्न कुराहरू छन्। तर वचनले के भन्दो रहेछ? उहाँको आज्ञा जब मान्छौँ नि, तपाईँ मात्रै होइन, तपाईँका छोराछोरी मात्रै होइन, तर आउने पुस्तालाई पनि परमेश्वरले खुवाउनु हुँदो रहेछ। यसरी चाहिँ तपाईँ हामीले घुमाउनुपर्छ परमेश्वरको वचनमा, संसारतिर गइरहेको विचारहरूलाई। नभए चाहिँ त्यही भएर परमेश्वरको ट्रुथ, सत्यता बोल्नुपर्छ हामीले। भनेको खाँटी भोजन चाहिँ बोल्नुपर्छ। खाँटी भोजन जुन हुन्छ नि, खाँदाखेरि हामीलाई तागत मिल्छ नि, त्यो कुराहरू चाहिँ। किन खाँटी भोजन? हेर्नुहोस्, त्यही भएर तपाईँ हामीले परमेश्वरको सत्यतालाई चाहिँ मान्यौँ भने चाहिँ के भन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्छु, मैले तिमीहरूलाई अघि जीवन र मृत्यु आशिष श्राप राखेको छु, अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। हालेलुया। के भनेको रहेछ? तिमीहरू र तिमीहरूका बालबच्चा चाहिँ कसरी जिउन सक्छौँ अरे? केलाई रोजेर भन्नुहोस् त? जीवनलाई रोजेर। केलाई रोजेर अरे? अब हामी जिउन सक्दैनौँ कसरी? जब हामी जीवनलाई रोज्दैनौँ। जीवनलाई नरोज्दा चाहिँ हामी जिउन सक्दैनौँ। जब तपाईँ हामी जीवनलाई रोज्छौँ तब चाहिँ हामी जिउन सक्छौँ प्रियहरू। तपाईँलाई थाहा छ एउटा मान्छेको भोक कतिखेर हराउँछ? जब ऊ बिमारी हुन्छ। के हुन्छ अरे? के हुन्छ भन्नुहोस् त? बिमारी हुन्छ नि। के हुन्छ अरे? खान मन लाग्छ, दियो भने पनि पर लैजाऊ तिम्रो। के मन पराउँछ उसले? गिलो, जाउली, चपाउन पनि नपर्ने, भित्र स्वात्तै जाने। प्रियहरू, जब हाम्रो जीवनमा नि हामी रोगी हुन्छौँ नि, पहिलो सिग्नल चाहिँ के हो? सिम्टम, हामीलाई सङ्गतिमा आउन मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन, वचन चाहिँ परै लैजाऊ, कम्ती भन, छोटो अलिकति, धेरै पर्दैन, तृष्णा छैन, भोक छैन नि त। भोक के भएर मर्छ? भोक के भएर मर्छ भन्नुहोस् त? जब म बिमारी हुन्छु, खान मनै लाग्दैन। के भन्छ मान्छेले? नलेऊ है, खान मन लागेको छैन मलाई आज। किन? भोक लागेको छैन। हामीले थाहा गर्नुपर्छ प्रियहरू, म कहाँ चाहिँ कमजोरी हुँदैछ मेरो जीवनमा, म कहाँ मर्दैछु, म कहाँ मर्दैछु। मलाई प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, सङ्गति जाने भोक लागिरहेको छ भने म बिमारी हुँदैछु, बिस्तारै म बिमारी हुँदैछु। अब तपाईँले आज नखानुहोस् त, भोलि नखानुहोस् त, तपाईँको पेटमा के घुम्छ? हावा घुम्छ नि, हो कि होइन? अनि आज एक दिन भोलि एक दिन तपाईँ गर्दै तपाईँ कमजोर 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 झन् कमजोर बन्दै जानुहुन्छ तपाईँ, हो कि होइन? हो नि त। मलाई भोक लाग्न चाहिँ कतिखेर बन्द हुन्छ? जब मलाई रोग लाग्छ, बिमार हुन्छु, जब मलाई ज्वरो आउँछ, मलाई भात खान मन पर्दैन। किन मन पर्दैन? किनभने भोक हराएको छ नि त। के लाग्यो? बिमारी लाग्यो। तपाईँलाई शरीरमा भयो बिमारी हुन्छ त्यस्तै हुन्छ नि, सिम्टम आउँछ कि आउँदैन तपाईँलाई? मलाई पनि आउँछ नि त। किन आउँछ? म बिमारी हुन्छु नि त। अनि फेरि डाक्टरको सल्लाह के हुन्छ? सही सल्लाह हो नि त उसको। बिमारी भएको छ के खाऊ तिमी? खोले भात खाऊ। के खाऊ अरे? खोले भात खाऊ। चपाउनु पनि पर्दैन नि त, हो कि होइन?
हेर्नुहोस्, जब हामी बिमारी हुन्छौँ नि, पहिलो सङ्केत यो हो, हामीलाई परमेश्वरको वचन सुन्न मन लाग्दैन, प्रार्थना गर्न जान मन लाग्दैन, वचन अध्ययन गरिराख्न मन लाग्दैन, म भ्याउँदिनँ, समय हुँदैन मेरो। त्यही भएर तपाईँले थाहा गर्नुपर्छ, तपाईँलाई आज परमेश्वरको भोक वचनप्रति नि तृष्णा हराएर जाँदैछ भने, भोक हराएर जाँदैछ भने, प्रभु मलाई क्षमा गर्नुहोस्, म रोगी हुँदै रहेछु, मलाई माफ गर्नुहोस् भन्नुपर्छ। म त डेली भन्छु त। बाइबलले के भन्छ? पहिले यीशुले के भन्नुभयो? स्वर्गको राज्य नजिकै छ, पश्चाताप गर। जब स्वर्गको राज्य नजिकै आउँछ नि, उहाँको राज्यमा चाहिँ मानिसहरूले पश्चाताप गर्छन्। हरेक दिन हाम्रो गल्तीहरूलाई हामी मानिलिनुपर्छ। हरेक क्षण क्षण पल पल परमेश्वरसँग हामी जोडिनुपर्छ। त्यसै कारण त नि के अरे बाइबलले के भन्छ? भजन सङ्ग्रह 91 अध्यायमा 9वटा विपत्तिले तिमीलाई छुँदैन। कहाँ बस्यो भने? परमेश्वरको शरणस्थान मुनि बस्यो भने। हेर्नुहोस्, यो रोग चाहिँ कतिखेर लागेको तपाईँ र हामीलाई? जब हामी परमेश्वरको शरणस्थानदेखि अलिकति बाहिर निक्लेका हुन्छौँ नि, के हुन्छ हामीलाई? रोग लाग्छ, थाहै पाउँदैनौँ हामी निक्लेको। त्यस्तो हुन्छ त। किन? मेरो विचारमा अघि रोग लागेको थियो नि त, रातको अन्धकारले अघि मलाई छोपेको थियो। मेरो विचारमा रोग लागेपछि चाहिँ म त्यस्तो हुन्छु। त्यसै कारण म तपाईँलाई भन्न चाहन्छु, आज हामीले थाहा गर्नुपर्छ है, मलाई बिमारी हुँदैछु भने, मलाई परमेश्वरको कुराहरूमा बस्न मन लागिरहेको छैन भने चाहिँ के थाहा गर्नुपर्छ मैले? मलाई रोग लाग्दै रहेछ, प्रभु मलाई क्षमा गर्नुहोस्, म अझै मेरो तृष्णा बढाउन चाहन्छु, म भोक बढाउन चाहन्छु। अधिकार गर्नको लागि चाहिँ नि प्रियहरू, हामीमा भएको कुराहरू थाहा गर्नुपर्छ हामीले पहिले। ममा के भएको छ? परमेश्वरको वचनले सत्यता भनिदिन्छ नि त, हो कि होइन? उहाँको वचनले सत्यता भनिदिएपछि हामी थाहा पाउँछौँ। हेर्नुहोस्, परमेश्वरको वचनलाई मोशाले अधिकार गरेका छन्, होइन? जसै मोशा गए, उसको पक्षमा को उभियो? नील नदी उभियो उसको पक्षमा, उभिएन? त्यो नदी उभिएको छ उसको, उसले छुँदै गर्दा के भयो? रगत रातो भयो। उसको पक्षमा फारोसँग बोल्यो, उसको पक्षमा भएर काम गर्यो पृथ्वीले। त्यो नदीले उद्धार पायो, उसको नदी उसको पक्षमा भएर बोल्यो, उसको पक्षमा भएर काम गर्यो। उनीहरूले जुन देवतालाई पुज्थे भ्यागुतालाई, त्यही देवतालाई नि परमेश्वरले छुनुभयो। अनि के भयो? सृष्टिमा क्रिएटमा भएका कुराहरू नि प्रियहरू हाम्रो पक्षमा भएर काम गर्छ। कतिखेर? जब हामी यो कुराबाट माथि उठ्छौँ, हुर्किन्छौँ। बाइबल भन्छ, हुर्केका छोराहरू सृष्टिले बडो उत्कण्ठा साथ प्रतीक्षा गर्दैछ। ऊ व्यर्थताको वशमा पारियो। किन? आदमले उसलाई अधिकार गरेको थियो, आदम लड्यो अनि उस पनि वशमा पारियो, अनि उसले हाम्रो पक्षमा भएर काम गर्न पाएन। तर यदि हामी हुर्क्यौँ भने चाहिँ, हामी बढ्यौँ भने चाहिँ हाम्रो पक्षमा यो पृथ्वीले काम गर्छ। तपाईँले बस्दै गएको भूमिले पनि नि परमेश्वरले के भन्नुभएको छ? येशू ख्रीष्टको नाउँमा के झुक्नेछ अरे? सारा सृष्टिले क्रिस्टको नाउँमा, सारा सृष्टिले कसको नाउँमा अरे? येशूको नाउँमा घोडा टेक्नुपर्छ। सृष्टिलाई भन्नुहोस् तपाईँले, अब तपाईँले फालिसकेपछि ए सृष्टि, म येशूको नाउँमा आउँदैछु। मान्छेको नाम होइन है, म तपाईँलाई भन्दैछु, साह्रो हाँस उठ्दो हुन्छ है कतिपटक त। तर तपाईँले भन्नुपर्छ, किन? यीशुको नाममा चाहिँ सारा सृष्टिले के गर्छ अरे? घोडा टेक्छ। जसै परमेश्वरले ती मिश्रीहरूको बिचमा मोशालाई लानुभयो नि, तब उनले अधिकार गर्न थाल्यो, अधिकारले चाहिँ जित्न थाल्यो। त्यहाँ 40 वर्षसम्म बसेका इजरायलीहरूले किन त्यो ठाउँबाट उम्किन सकेका थिएनन्? किनभने उनीहरूको गल्तीले चाहिँ त्यहाँ त्यो देश चाहिँ, मिश्र देश चाहिँ नि मन्त्रतन्त्रको खानी थियो। उनीहरूको गल्तीले चाहिँ त्यो देशलाई जित्न सकेको थिएन। कोही जानु पर्थ्यो त्यहाँ कि जसले चाहिँ त्यो ठाउँलाई अधिकार गर्न सक्छ, अधिकारको शक्ति बोकेर त्यहाँ कोही जानु पर्थ्यो, अनि मात्रै त्यो ठाउँलाई उसले अधिकार गर्न सक्थ्यो। अनि परमेश्वरले मोशालाई पठाउनु भयो। तर मोशा जाँदै गर्दा अस्ति म तपाईँलाई भन्दै थिएँ नि, परमेश्वरले उसलाई तिनवटा कुरा सिकाउनु भएको थियो। के कुरा थियो सुन्नुहोस् तपाईँ।
है। मोशा जाँदै गर्दा परमेश्वरले तिनवटा कुरा सिकाउनु भएको थियो। एउटा, तैँले सर्पलाई कहाँबाट पक्रिनु? टुप्पोबाट होइन, कहाँबाट पक्रिनु? फेदबाट होइन, तर टुप्पोबाट पक्रिनु। कतिचोटि हामीले गल्ती गर्छौँ, म आफै पनि गर्छु। प्रभु मलाई क्षमा गर्नुहोस् म भन्छु त्यतिखेर। किन? हामीले टुप्पाबाट पक्रेछौँ, तलबाट पक्रेनछौँ। अधिकार चाहिँ प्रयोग त्यसरी हुँदो रहेछ। सर्पलाई उसले ठुङ्गिहाल्छ नि, हो कि होइन? तर परमेश्वरले है कस्तो राम्रो उदाहरण देखाउनु भयो होइन? अस्ति यहाँ हामी खुट्टा धुँदै थियौँ, त्यसो गर्दै गर्दा पास्टरले कस्तो राम्रो उदाहरण देखाउनु भएको थियो, मलाई साह्रै मन पर्यो। उहाँले पहिले हाम्रो खुट्टा छुँदै हुनुहुन्थ्यो। अरे तपाईँ कसै खुट्टा छुन जाँदा उसले टाउको त अवश्य दिँदो रहेछ नि त। हाम्रो बानी चाहिँ पहिले टाउको पक्र्नु हुँदो रहेछ, अनि मान्छेले कहाँ दिन्छ त, होइन? अनि परमेश्वरले यही कुरा मोसालाई सिकाउँदै हुनुहुँदो रहेछ। मैले पास्टरले त्यो कार्य गर्दै कस्तो राम्रो उदाहरण सिकेँ त्यो दिन मैले है। जब तपाईँ र हामी खुट्टा पक्र्दो रहेछौँ, मान्छेले शिर आफै दिँदो रहेछ। तपाईँ कसैले खुट्टा पक्र्छ भने तपाईँ शिर पनि दिनुहुन्छ नि, होइन? यस्तो हुँदो रहेछ है। यो हामी गल्ती गर्छौँ, म स्वयं पनि गल्ती गर्छु प्रियहरू, म पनि क्षमा माग्छु उहाँलाई, होइन? म जसै गल्ती गरेर क्षमा माग्छु, प्रभु मलाई क्षमा गर्नुहोस्। म प्रत्येक क्षणमा क्षमा माग्दै हिँड्छु, किन? जब म गल्ती गरेको देख्छु, परमेश्वरको वचनले सदैव मलाई सच्याउँछ है। अनि मैले हेर्दै थिएँ अर्को कुरा है, अर्को कुरा उहाँले भन्नुभयो परमेश्वरले मोसालाई है कि त तेरो हात छातीमा राख भन्नुहुँदो रहेछ कि। कस्तो मिठो के भन्नुहुँदो रहेछ भने तपाईँ र हामी चाहिँ आफैमा भर पर्नु हुँदैन रहेछ प्रियहरू। आफैमा भर पर्यो भने चाहिँ के हुँदो रहेछ? त्यो कोड हुँदो रहेछ। के हुँदो रहेछ अरे? तपाईँ र हाम्रो नम्रतामा हामी भर पर्नु हुँदैन। तपाईँ र हाम्रो म नम्र छु, म ज्ञानी छु, हामीले गर्दै गरेका सेवकाईमा कुनै कुरामा भर पर्नु हुँदैन, हामी भर पर्नु हुँदैन रहेछ। हामी परमेश्वरले मलाई जबसम्म राख्नुभएको छ, राख्नुभएको छ। जब परमेश्वर जा भन्नुहुन्छ हामी निक्लेर छोड्न पनि तयार हुनुपर्छ। यदि हामी छोड्न तयार भएन भने चाहिँ हामी चित्त दुखाउँछौँ, हाम्रो हृदय तितो हुन्छ। हो त प्रियहरू, हुन्छ त यो कुराहरू। त्यही भएर जबसम्म परमेश्वरले हामीलाई राख्नुहुन्छ, प्रभु तपाईँले राख्नुभएको ठाउँमा म बस्छु, तपाईँ मलाई जा भन्नुहुन्छ म जान्छु। किन? म कहाँ भर परेको थिएँ? परमेश्वरमा भर परेको थिएँ नि त। मैले पाएको पदमा भर परेको हो, मैले पाएको पैसामा भर परेको हो, मैले गर्दै गरेको सेवामा भर परेको म होइन नि त। मेरो नम्रतामा भर परेको हो। कसमा भर परेको म? परमेश्वरमा। म उहाँसँग हिँड्छु नि, उहाँलाई जाऊ भनेपछि, होइन? इजरायलीहरू जब मिश्र देशमा निक्लिँदै थिए मरुभूमिमा, परमेश्वर कहिले एक महिनासम्म त्यो महिमाको बादल भन्छ है, एक महिनासम्म त्यहीँ बस्थ्यो। जब बस्दै गर्दा उनीहरूले विभिन्न कुराहरू रोप्थे, होइन, विभिन्न कुराहरू लगाउँथे। परमेश्वरले उनीहरूलाई जब हिँड भन्नुहुन्थ्यो उनीहरू के गर्नु पर्थ्यो? उनीहरूले गरिरहेको कुराहरू छोडेर हिँड्नु पर्थ्यो। त्यस्तो हामी हुनुपर्छ प्रियहरू, हामीले उहाँमा भर पर्ने हुनुपर्छ। अनि यसरी हामी अधिकार गर्न सक्छौँ प्रियहरू। जसै हामी यो कुराहरू गर्छौँ नि, हामी अधिकार गर्न सक्छौँ। अनि त्यसै कारण परमेश्वरले भन्नुहुन्छ उठ, हालेलुया। हामी उठ्नुपर्छ। जसै हामी उठ्छौँ नि, त्यो क्षेत्रलाई हामी अधिकार गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँलाई पट्यार नलागोस् है, अल्छी नलागोस्। घाम छ यस्तो, धन्यवाद तपाईँले बसेर सुन्दै हुनुहुन्छ है, परमेश्वरलाई महिमा भएको होस् है। तपाईँ धेरै बुद्धिमानी ज्ञानी हुनुहुन्छ। साँच्चै नै परमेश्वर यसरी काम गर्नुहुन्छ है। अनि परमेश्वरले चाहिँ हामीलाई उठाउनुहुन्छ, हालेलुया। तर हामी चाहिँ उठ भनेकोलाई उठ्नु चाहिँ पर्छ। ममा के कमजोरी छ मैले थाहा गर्नु चाहिँ पर्छ हामीले। अनि कमजोरीलाई छोडेर हामी जुरुक्क उठ्नुपर्छ। हामी केही कुरा भर परेर बस्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँले गर्दै गर्नुभएको कुराहरू, तपाईँले खाँदै गर्नुभएको कुराहरू है, तपाईँले जे कुराहरू उपभोग गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई जे दिइराख्नु भएको छ, तपाईँ त्यसमा होइन, परमेश्वरमा भर पर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ अब तेरो समय, त यहाँदेखि मुभ गर। इजरायलको जीवन त्यस्तै हुन्छ नि त। जबसम्म राख्नुहुन्थ्यो बस्थे, मोसाले पो हामी पाल तार्ने भन्दा त जो गइहाल्थ्यो नि त। हामी त्यसरी बढ्नुपर्छ अगाडि, होइन? तपाईँलाई वचन देखाउने धेरै लामो हुन्छ, म सर्टकटमा भनेको है तपाईँलाई, फेरि शिक्षा हुन्छ होला भनेर। ल, त्यही कारणले गर्दाखेरि आज हामीले परमेश्वरको कुराहरू चाहिँ सिक्नको लागि चाहिँ नि प्रियहरू यो कुराहरू गर्नुपर्छ हामीले जीवनमा। मलाई यो कुराहरू भन्नको लागि सकेको थिएन, मसँग साहस थिएन तपाईँलाई भन्नलाई। मैले भन्दै थिएँ, प्रभु मलाई किन भन्न लाउनुहुन्छ तपाईँले, म त त्यस्तो साहस भएको व्यक्ति होइन, यो कुराहरू मैले गरेको पनि छुइनँ, म कसरी भन्ने यो कुराहरू, म सक्दिनँ भन्दै थिएँ। मलाई अब भन्न लाउनु भएपछि चाहिँ बाध्यता भएर भन्नुपर्दो रहेछ। किन? परमेश्वरले भन्नुभएको चाहिँ हामीले मान्नुपर्छ। यदि मानेन भने चाहिँ परमेश्वर हामीलाई त्यो अनुभवमा पस्न दिनुहुन्न है। त्यही कारणले प्रियहरू म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो जीवनमा परमेश्वरप्रतिको भोक जगाउँ, तृष्णा जगाउँ, थाहा गरौँ। यदि हामी परमेश्वरप्रतिको भोक छैन भने म बिमारी भएछु, मलाई रोग लागेको रहेछ है, मलाई राम्रा राम्रा कुरा मात्रै सुन्न मन लाग्छ भने, मलाई त जाउली खान मन लागेको रहेछ, चबाउन पनि मन पर्दैन रहेछ, स्वाट्टै भित्र निलौँ होला जस्तो हुन्छ। त्यही भएर प्रियहरू परमेश्वर कडा कुरा खानुपर्छ। म दिन प्रतिदिन उहाँको कडा कुरा खान्छु। कडा कुरा खाँदै गर्दा कतिचोटि मलाई मन पर्दैन, म स्वयंलाई मन पर्दैन, म मान्दिनँ भन्छु उहाँको कुरालाई। बिस्तारै उहाँको कुरा खाँदै जान्छु, उहाँले अन्तिममा गएर त्यो कुराहरू मान्न मलाई कर लाग्छ। तपाईँलाई के भन्नुहुन्छ परमेश्वरले, त्योभन्दा मलाई धेरै परमेश्वरले घोच्नुहुन्छ, दिन प्रतिदिन घोच्नुहुन्छ। हप्ता दिनभरि मलाई यस्तो लाग्छ, मलाई त भुमरीमा कसैले हालेर बोतलमा हालेर हल्लाउँदैछ क्या जस्तो लाग्छ मलाई। म आफैले त्यसरी कुटेको महसुस गर्छु परमेश्वरको वचनले। तर जति हामी कुटे खान्छौँ नि परमेश्वरको वचन, त्यति हामी उहाँको उपस्थितिमा बढ्दै बढ्दै जान्छौँ, त्यति दह्रो हुन्छौँ। किनभने हामी बढ्न चाहना राख्छौँ नि त। बढ्न चाहना राख्ने मान्छेको जीवनमा चाहिँ परिस्थितिहरू आउँछ, समस्या आउँछ। तर तपाईँ अघि मैले भन्दै थिएँ नि तपाईँलाई, तपाईँको विरुद्धमा पृथ्वीले पनि काम गर्छ, हो कि होइन? परमेश्वर स्वर्ग र पृथ्वीलाई साक्षी राख्नुभएको छ, तपाईँलाई अधिकार दिनुभएको छ। ए सृष्टि त मेरो पक्षमा भएर बोल। अघिसम्म त्यो प्रहरी चौकीमा जाँदै गर्दा नि त भूमिहरूले मेरो विरुद्धमा बोल्दैछ होला, अब त्यो भूमिहरू मेरो पक्षमा भएर त्यो प्रहरीको मनमा त बोल, त मेरो पक्षमा भएर त्यो व्यक्तिको जीवनमा बोल, सबै मेरो पक्षबाट काम गर्नुपर्छ, तपाईँले भन्नुपर्छ। तर अधिकारले कति बेला काम गर्छ? बाइबलले भन्छ रोमी 8:14, जो परमेश्वरको आत्मालाई डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। यदि परमेश्वरको आत्माले तपाईँ डोर्याउनु भएको छ भने अनि त्यो कुरा तपाईँको अधिकारमा काम गर्न थाल्छ। हेर्नुहोस्, अनि आज हामी त्यो लेभलमा हामी उठ्नुपर्छ। जसै हामी उठ्छौँ परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। तर हामी उठ्न चाहिँ तयार हुनुपर्छ मण्डली। अब हामी अझै नेक्स्ट लेभलमा बढ्नुपर्छ। परमेश्वरले हामीलाई अझै बढ्नलाई बोलाउनु भएको हो। हामीले गरेको, म तपाईँलाई अघि पनि भने, हामीले गरेको धेरै बलिदानहरू छ है। परमेश्वरले भन्नुभएको छ त्यसमा है, तिमीले गर्यौ है, यस्तो कुरा तिमीलाई लागि तयार गरेको छ, म तिमीलाई कहिले पनि छोड्दिनँ, त्याग्दिनँ। तर अब त्यहाँदेखि चाहिँ के गर तिमी बढ, अझै अझै त्यहाँदेखि तिमी उठ। तर उठ्नको लागि चाहिँ परमेश्वरले भनेको मान्नुपर्छ। पत्रुसले जस्तै, प्रभु तपाईँले मलाई नखानु भन्नुभएको छ, म खाँदिनँ भन्नु हुँदैन। परमेश्वरले नेक्स्ट लेभलको कुरा सिकाउँदै हुनुहुन्थ्यो, ए खा नखा, मैले शुद्ध गरिसकेको छु, कस्तो अशुद्ध भन्छस् त? अनि परमेश्वरले भन्दै गरेको कुराहरू चाहिँ हामीले मान्नुपर्छ प्रियहरू, हामी बढ्नुपर्छ हामी। हालेलुया। अनि परमेश्वरले संसारमा उहाँको जीवनमा हामी अझै अझै बढ्दै जानुपर्छ। हालेलुया। अनि परमेश्वर तपाईँको जीवनमा आशिष गरून्। म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि हामीले सृष्टिले चाहिँ नि कसरी हामीले भनेको मान्छ भने नि प्रियहरू, अब थोरै भने म तपाईँलाई सकिहालेँ, थोरै भन्छु नि सकिहाल्छु ल। सृष्टिले चाहिँ कतिखेर हामीले भनेको मान्छ भने नि, जब हामी लुक्दै गर्दाखेरि यहाँ बसेर हामी पाप गरेर के गर्छौँ, सृष्टिलाई के गर्छौँ, बन्धनमा पारिदिन्छौँ। के गरिदिन्छौँ अरे? लुकेर खाइदिन्छौँ। अनि सृष्टि के भयो? बन्धनमा भयो। अब छुटकारा दिने मान्छे के भयो? बन्धनमा भएको भएन। अनि बाइबलले के भन्छ? धुलोले पनि माथि गएर गवाइदिन्छ अरे।
अनि सृष्टिले चाहिँ तपाईँलाई गएर यही मान्छे मलाई बन्धनमा बनाउने भन्नु भने चाहिँ तपाईँले क्षमा माग्नुपर्छ कि पर्दैन? पर्छ नि। तपाईँ हामीले जुन जुन ठाउँमा गल्ती गरेका छौँ नि, त्यो ठाउँमा हामीले क्षमा माग्नुपर्छ। किन? त्यो ठाउँमा हामीलाई सृष्टिलाई के गरेका छौँ? विनाशको बन्धनमा हालेका छौँ। हामीले कसैको विरुद्धमा बोल्यौँ होला, त्यो ठाउँमा हामीले परमेश्वरको वातावरण देखाउनु त गरेनौँ होला। हामीले जुन जुन ठाउँमा गल्ती गरेका छौँ है, जुन जुन ठाउँमा हामीले गरेका छौँ, त्यो ठाउँमा हामीले सृष्टिलाई विनाशको बन्धनमा हालेका थियौँ। हामीले विनाशको बन्धनमा हालेका थियौँ नि। भनेपछि प्रभु मलाई क्षमा गर्नुहोस्, त्यो ठाउँमा मैले नजानेर यो ठाउँ मैले विनाशको बन्धनमा हालेको थिएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्। अब यो ठाउँमा जाँदाखेरि म त्यो ठाउँलाई स्वतन्त्र गर्ने व्यक्ति हुन्छु। म अब मैले नजान्दै गर्दाखेरि त्यो ठाउँलाई मैले विनाशको बन्धनमा हालेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। अब म जाने प्रभु तपाईँको कुरालाई, अब म त्यो विनाशको बन्धनमा होइन तर त्यसलाई छुटकारा दिने व्यक्ति हुन्छु भन्नुपर्छ। हालेलुया। जब तपाईँले बोल्नुहुन्छ नि परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँ र हामीले चाहिँ यो कार्यहरू गर्नुपर्छ। किनभने यीशु आफैले भन्नुभएको छ, तिमीहरूलाई कसैले मन पराएन भने त्यहाँ धुलो टकटकाइदेऊ, त्यो धुलोले के गर्छ? माथि गवाइदिन्छ। अनि तपाईँले पृथ्वीमा बस्दै गर्दा त्यो सृष्टिमा गएर गलत काम गर्दै गरेको त्यसले गवाई दिँदैन होला? दिन्छ कि दिँदैन? वचन पढ्ने समय छैन, म तपाईँलाई वचन पनि देखाइदिन्छु। लुका 10 अध्यायमा पढ्नु होला। त्यही यीशुले भन्नुभएको छ कि धुलो टकटकायो, धुलो गवाइदिन्छ, पृथ्वीले गवाइदिन्छ प्रिय हाम्रो विरुद्धमा। त्यही आज हामीले गरेको गल्तीहरू हामीले मान्नुपर्छ। प्रभु यो ठाउँमा मैले गल्ती गरेको थिएँ। अब तपाईँ पृथ्वीलाई बन्धनमा ल्याउने होइन, पृथ्वीलाई स्वतन्त्र गर्ने व्यक्ति बनिनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि आज हामी यो कुरालाई सिकौँ है, यो कुरा हामी जानौँ। हिजोसम्म हामीले अधिकार गर्नुपर्छ भन्ने कुरा सिकेका थिएनौँ होला, हामीले घोषणा गर्नुपर्छ भन्ने कुरा मात्रै थियौँ होला। आज हामी त्यो क्षेत्रमा हामी बढौँ। यदि यो कुराहरू कहिले भन्दै भनेन भने, कसैले भन्दै भनेन भने कसरी हामी त्यो कुरामा बढ्न सक्छौँ? कसरी हामी त्यो कुरामा लम्किन सक्छौँ? कसैले भन्यो भने त्यो कुरा हामी त्यो बाटोमा हामी जान सक्छौँ। त्यही भएर प्रियहरू, अब हामी अर्को लेभलमा बढ्नुपर्छ, त्यो चाहिँ अधिकार गर्ने लेभल हो। अब तपाईँ हामीले अधिकार गर्नुपर्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु अनि तपाईँको नाउँलाई हामी महिमा दिन्छौँ। हे परमेश्वर, आज हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई प्रभु त्यो अधिकारको क्षेत्रमा लिएर जानुभएको होस्। प्रभु हामी क्षमा माग्छौँ प्रभु, जुन ठाउँमा हामीले पृथ्वीलाई विनाशको बन्धनमा लिएर आयौँ, जुन कुनामा बसेर हामीले पाप गऱ्यौँ प्रभु, जुन घरमा गएर हामीले पाप गऱ्यौँ, ओ प्रभु हामीले क्षमा गर्नुभएको होस्। हामी पृथ्वीलाई विनाशको बन्धनमा ल्याउने होइन, तर स्वतन्त्र गर्ने व्यक्ति तपाईँले हामीलाई बनाउनु भएको होस्। ओ प्रभु, जसै हाम्रो शरीरमा लागेको धुलोहरू हामी टकटकाउँछौँ, हामी अगाडि बढ्छौँ प्रभु, हामी अल्झेर बस्दैनौँ प्रभु। तपाईँ जान्नुहुन्छ। हे परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हे पिता, तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छौँ, तपाईँलाई सहायता गर्नुभएको होस्। येशू तपाईँको नाम।